Everyone and welcome to my another vlog. आज चाहिँ हामी फेरि एक्सप्लोर गर्नु निस्किरहेको छौँ। अन्त दादाले भन्नुहुँदैछ यहाँ कहाँनिर जाने हो आज।
अन्त आज चाहिँ हाम्रो अब फर्स्ट चाहिँ स्टार्ट हुन्छ, ग्रोसरीको लागि जाँदैछ। अन्त ग्रोसरीमा चाहिँ अब एकजना मान्छेलाई ड्रप गरेर त्यहाँदेखि हामी चाहिँ अब उता कतार म्युजियमहरू, मिया पार्क एक्सप्लोर गर्ने। त्यहाँदेखिको अब इभिनिङमा हेरौँ, टाइम पायो भनेदेखि चाहिँ अब कतार रेसिङ क्लब पनि ट्राई गर्ने। Let's see है। ल, ओके।
आजको हाम्रो ट्रिप सुरु भयो।
यत्रो डिटेलसँग भन्नुपर्छ।
यहाँनिर चेपबाट एउटा कराउनुहुँदैछ।
के के भन्नु?
कस्तो अरे फेरि भनिदिनु न त्यो एक्सप्रेसनमा। लु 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 छिटो।
के भन्यो?
लु कस्तो अरे भनिदिइहाल्नु न।
केरा खाँदैछु केरा।
ल आजको डे ट्रिप स्टार्ट भयो है।
लुलु हाइपर मार्केट भन्छ यहाँको, मिडल इस्ट, कतार, युएईतिर सबैतिर छ। इन्डियाकै हो ओनर यिनीहरू, केरलाको। तर अब यहाँको सबभन्दा बेसी ग्रोसरी चल्ने, अब प्रिफर गर्ने चाहिँ यही हो लुलु। अन्त लुलु भनेको चाहिँ अब अरबिकमा चाहिँ पर्ल हो, मोती। अन्त अब एकछिन यहाँ ड्रप गरेर एकजनालाई, त्यहाँदेखिको हामी चाहिँ अर्कोतिर लाग्ने।
एकजना चाहिँ कहाँ हुनुहुन्छ?
उसकै बुढी हो
एकजना पनि देखाइदिइहाल।
ए यहाँ चाहिँ एकजना यहाँ हुनुहुन्छ।
एकजना चाहिँ, मेरो बुढी चाहिँ भन्नु छैन, एकजना।
अघिदेखि एकजना चाहिँ हुनुहुन्छ।
हजुर मै हो, सौदा पात गर्ने।
अहिले फेरि बुढी भनेर किन भनेको? त्यसमा रिउ खोज्छ,
बुढी भएको छैन, बुढी भएको छैन भन्नुहुन्छ अहिले त।
त्यसमा रिउ खोज्छ होइन। अहिले एकजना भनेको को एकजना हुन्छ।
यहाँ त बुढीको मिनिङ पनि दुइटा होइन, बुढीको मिनिङ पनि दुइटा हुँदो रहेछ नि त।
नै बोल्दो रहेछ तपाईँले पनि गरिनु हुँदै रहेछ। के हो?
एउटा चाहिँ वाइफ अरे, अहिले तपाईँ बुढी भएको छैन भन्नुहोस्।
ए
यहाँनिर दुइटा कुन चाहिँ मिनिङमा बुढी भन्नुभएको छ दादालाई।
रातो मगाएको है ल।
भाउजूलाई ड्रप गरेर हामी अब जाँदैछौँ हाम्रो आजको म्युजियमतर्फ।
म्युजियम।
लुलु मार्केटदेखि चाहिँ स्टार्ट गर्न आँटेको छौँ अब हाम्रो। सो अब let's have some fun आजको डे ट्रिपमा। के गर्दैछ दिपराज? सबै फोनमा छ
फोन हेरेको।
दादा। हामी यहाँबाट मार्केट लुलु मलबाट निस्केर चाहिँ हामी जाँदैछौँ अब म्युजियमतर्फ है।
Turn right onto D Ring Service Road. Then keep left to D.
World कपको अगाडिसम्म चाहिँ बन्द थियो नयाँ एयरपोर्ट खोलेकोदेखि। अब अहिले चाहिँ फेरि वर्ल्ड कपको बाद चाहिँ मेनली अब यता साउथ इस्टर्न एयरलाइन्सहरू चाहिँ निकै चल्छ यहाँबाट पनि। इन्टरनेसनलहरू पनि आउँछ, नेपाल एयरलाइन्सहरू प्रायः यतै आउँछ।
यहाँ पर चाहिँ
यो अगाडि टावरहरू देख्दैछ, त्यतापट्टि सबै एयरपोर्ट।
यहाँ देख्दैछ हजुर, यहाँ दोहा इन्टरनेसनल एयरपोर्ट देखिरहेको छ। यहाँ टावरहरू चाहिँ ऊ पर छ।
बिचमा चाहिँ बन्द भएको थियो नयाँ खोलेपछि, अहिले पछि चाहिँ
एयरपोर्ट डल्लै यो पर चाहिँ दोहाको ओल्ड एयरपोर्ट यहाँ देख्नुभयो होला तपाईँहरूले, दोहा इन्टरनेसनल एयरपोर्ट।
एयरपोर्ट छ।
गर्दैछ।
उसको अफिसहरू रहेछ यतापट्टि।
त्यो चाहिँ कतार आई भन्छ, अगाडिपट्टि आँखा जस्तो देख्दैछ नि उयो हो, त्यो पनि तिनीहरूकै टावर हो, कतार एयरवेजकै टावर हो।
ए यहाँ भन्नुभएको ए हजुर, यहाँ चाहिँ अफिस रहेछ।
यतापट्टि छ, दुईपट्टि छ।
यहाँ दुईपट्टि है। यो चाहिँ के आइ भन्नुभयो यता?
In 300 meters,
If Qatar भन्छ,
If Qatar भनेर चाहिँ यहाँ माथि रहेछ।
turn right.
यो पनि कतार एयरवेजकै बिल्डिङ हो।
If Qatar चाहिँ यस्तो रहेछ है।
यता सिधा अगाडि गयो भने चाहिँ ब्याङ्क स्ट्रिटहरू पुग्छ, मेन अब सबै ब्याङ्कहरू, दुनियाँभरिको ब्याङ्क चाहिँ अगाडि।
Turn right onto C Ring Road.
अर्को दिन कुनै दिन जाँदा हुन्छ। यो चाहिँ मेन टोयोटाको सोरुम हो, लेक्सस सबै टोयोटा सोरुम, टोयोटा सिग्नल भन्छ यसलाई।
तपाईँको गाडी
यहीँबाट निकाल्ने
यहाँ निकाल्नु आएको रुल्सहरू चाहिँ एकदमै राम्रो लाग्यो है।
यहाँबाट निकाल्नु भएको?
यहाँनिर प्रत्येक लेनहरू छुट्याइदिएको छ, अन्त अकर्डिङ टु the speed त्यो अनुसारै हिँड्नुपर्ने रहेछ। अन्त यो ग्रिन सिग्नलहरूमा पनि अलिकति अब स्पिडले क्रस गर्नुभन्दा चाहिँ त्यहाँनिर चाहिँ अलिकति मेन्टेनै गरेर हिँड्नुपर्ने रहेछ, किन त्यहाँनिर चाहिँ फाइन भइहाल्दो रहेछ है।
फाइन
लेफ्टपट्टि ड्राइभिङ स्कुल जस्तो रहेछ।
अन्त त्यस्तो खालको यहाँनिर अब स्पिड जानुभन्दा चाहिँ बिलो 80 नै गरेर जानुपर्ने रहेछ, नत्र भने अब सिधै गयो भने पनि अटोमेटिकली क्यामेरामा क्याप्चर भयो भने फाइन भइहाल्दो रहेछ।
बिलो 80।
फाइन कति रहेछ त?
फाइन स्पिड लिमिटको चाहिँ 300 छ। रेड लाइट जम्प गऱ्यो भनेदेखि चाहिँ 5000 रियल।
रियल भनेपछि इन्डियन करेन्सीमा कति पर्यो?
अब झन्डै 1 लाखको छेउछेउ पऱ्यो।
1 लाखको फाइन।
रेड लाइट चाहिँ।
रेड लाइटको एक लाखको फाइन।
ओभर स्पिडिङ चाहिँ 300 रियल, 6000, 6500।
In 300 meters, keep left.
सुन्नुभयो होला, यस्तो खालको छ र अन्त यहाँनिर चाहिँ ट्राफिक रुल्स चाहिँ एकदमै फलो गर्छ मान्छेहरूले, राम्रो पनि हो। अन्त एकदम मजाको छ। यो लेनहरू सबै स्पिड अनुसार छुट्याएको छ।
Keep left.
यो कर्नरको चाहिँ अब सबसे स्पिड है त।
In 200 meters, turn left.
यो चाहिँ अब यो चाहिँ टर्न हुँदैछ। यो चाहिँ यु टर्नको यतापट्टि भयो।
ए अच्छा अच्छा,
Then keep right.
यो चाहिँ लेफ्ट लिने सिग्नल यस्तो देख्दैछ नि एरो, उता चाहिँ सिधा।
हजुर हजुर, ए सिधा हो। ए अच्छा, यहाँ चाहिँ टर्न गर्ने रहेछ यस्तो।
यो चाहिँ यसो लेफ्ट लिनु पऱ्यो
Turn left. Then keep right to Shirao Street.
यसरी चाहिँ हामी म्युजियम आउनु आँट्यो है, यहाँ छेउमै रहेछ।
अनि कसलाई हो?
हो। भित्र गएको हो,
यहाँबाट चाहिँ हामी अगाडिबाट टर्न गरेर जानुपर्ने रहेछ।
यहाँ हो कि कहाँ हो हेर्नुपर्छ।
भित्र त्यो पुग्दा बुझिहाल्छ।
चाहिँ टर्न गरेर
Turn right onto Shirao Street.
सराउ स्ट्रिट रहेछ, यहाँबाट राइट टर्न गरेर चाहिँ हामी अब म्युजियमपट्टि लाग्दैछौँ। ए अब आइपुग्यौँ हामी म्युजियम है।
यही होइन म्युजियम?
You've arrived.
यहाँ म आएको होला।
आएको हो।
यो चाहिँ म्युजियम रहेछ।
Destination is on your right.
त म्युजियमको राइट ह्यान्ड साइडबाट चाहिँ हामी एन्ट्री गर्दैछौँ अब पार्किङमा। अनि गाडी पार्क गरेर चाहिँ त्यहाँदेखि हामी एन्टर गर्नेछौँ। गाडीको पार्किङ चाहिँ यहाँनिर छ। यहाँनिर प्रत्येक ठाउँमा जहाँ जहाँ गयो पार्किङ चाहिँ स्पेसियस खालको रहेछ, ठुलो। अन्त मजाले यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है म्युजियम। यहाँनिर चाहिँ छ पार्किङ। ए दोहा साइट सिनको बस जस्तो हुँदो रहेछ, यसरी पनि गर्नु सकिन्छ यहाँ आउनुहुनेहरूले है साइट सिनको लागि।
फुल भएछ त।
हामी चाहिँ यहाँ पार्किङ गर्नुको लागि अहिले ठाउँ हेर्दैछौँ। यता मात्रै नभएर अलिक अगाडि पनि पुरै छ पार्किङ, यस्तो खालको छ
विकेन्डमा चाहिँ अलिकति रस हुन्छ, विकडेजमा चाहिँ प्रायः प्रायः खाली नै हुन्छ।
यहाँनिर है त।
विकेन्डमा चाहिँ अब त्यही हो मान्छेहरू।
यहाँनिर चाहिँ स्पेस छ, त्यहाँ चाहिँ हामीले गाडी पार्क गरेर हामी भित्र जानेछौँ। यहाँ चाहिँ मजाले पार्किङ पनि सेड भएको छ, किनभने एकदमै गरम हुन्छ यहाँ, त्यसले गर्दाखेरि गाडीहरू अलिक हिटदेखि प्रोटेक्ट गर्नको लागि पनि खोलिन्छ त,
खोलिन्छ नि त तिम्रो कि पछाडिबाट खोलिन्छ, उता पिलरमा लाग्दैन है।
खोलिन्छ। गाडी पार्क गरेर चाहिँ अब भित्र जानेछौँ है। यहाँनिर चाहिँ मजाले गाडीको लागि सेडहरू बनाइदिएको छ यस्तो खालको, किनभने गरम हुन्छ यहाँनिर चाहिँ समर टाइममा, त्यसले गर्दाखेरि। अन्त यस्तो छ पार्किङ यहाँको छ। अन्त दादाले चाहिँ गाडी पार्क गर्नुहुँदैछ है। यस्तो छ।